है, अलिकति युकेको टाइम अनुसार।
Because I'm not well, okay? म बिरामी छु, त्यही भएर I still made it even though I'm not feeling well.
होइन, उसको गल्ती होइन।
हजुरले जति भन्नुहुन्छ त्यति चाहिँ मलाई एकदमै सुनिरहँ जस्तो लाग्छ कि।
तिमीले हेर्ने घाम मैले हेर्ने घाम एउटै एउटै त होला।
नमस्ते, म कलाकार गौरव पहाडी। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल चौतारी र यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला।
नमस्कार, नेपाल चौतारीको जम्काभेटमा यहाँलाई स्वागत छ। म दिपज्योति थापा। आज दुईजना अतिथि लिएर आइपुगेको छु। चैत 22 गतेबाट चलचित्र लभ स्टेसन देशभर प्रदर्शनमा आउँदैछ र लभ स्टेसनको एकजना जोडी हुनुहुन्छ तपाईँहरूले असाध्यै मन पराउनु भएको handsome hunk Pradeep Khadka and beautiful doll Jasita Gurung. स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
हजुर, thank you.
सधैँ यति राम्री राम्री हुनुको राज के हो?
अब के भन्नु, त्यस्तो त केही पनि छैन होइन, बट then त्यही हो, I'm thankful to my parents, I guess, त्यही हो।
अनि प्रदीपजीलाई पनि यही सेम क्वेसन।
मलाई त त्यस्तो लाग्दैन होइन, अब अडियन्सलाई लाग्छ भनेदेखि उहाँहरूको उदार मन हो।
ऐनामा हेर्दाखेरि हुन्छ नि, म ठिकठाकै छु अथवा राम्रो छु, ह्यान्डसम छु भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्दैन, त्यस्तो खासै खासै बन्नेर हिँड्ने खालको बानी पनि छैन।
नेचुरल नै राम्रो।
यस्तो होइन, आर्टिस्टलाई मन पराउने भनेको सायद क्यारेक्टरले होला। मैले गर्ने फिल्मको क्यारेक्टरहरू चाहिँ उहाँहरूले रुचाउनु भएको छ।
ओके, लभ स्टेसनकै कुरा गरौँ। अब चैत 22 गतेबाट आउँदैछ, प्रदर्शन मिति नजिकै छ होइन। यो बिचमा तपाईँहरू धेरै ठाउँमा धेरै दर्शकहरूसँग पनि अब अट्याच भइसक्नु भएको छ इन्टरभ्यू मार्फत, प्रतिक्रियाहरू कस्तो पाउनुभयो?
उहाँहरू सबैजनालाई ट्रेलरले एकदमै अट्र्याक्ट गरेको छ। सबैजना ट्रेलर हेरे पछाडि चाहिँ फिल्ममा चाहिँ केही चिज चाहिँ डिफ्रेन्ट छ भन्नेमा चाहिँ कन्फर्म हुनुहुन्छ होइन। त्यही हो हाम्रो लागि सफलता। उहाँहरू अब हिजो अस्ति ट्रेलर फिल्ममा मतलब ट्रेलर हेर्नु नभएको तर अरू फिल्म हेर्न जाँदाखेरि चाहिँ हाम्रो ट्रेलर आउँदाखेरि त्यहाँ सिटी बजेको अनि त्यो हुटिङ आएको भन्ने खालको सेयर गर्नुहुन्छ एक्सपिरियन्सहरू। त्यो भनेको चाहिँ हाम्रो लागि माया दिनलाई तयार हुनुहुन्छ भन्ने एउटा सङ्केत हो।
जसिता चाहिँ दुईवटा गीत सार्वजनिक भइसकेको छ मुभीको। तपाईँले अब सोसियल मिडियामा यतिकै हेर्दा पनि दर्शकहरूको त्यो कमेन्टहरू पढ्नुभयो होला, कस्तो पाइरहनु भएको छ?
It's very positive. सङ्ग्सहरूमा त अब हुन्छ नि, लोकेसन वाइज, भिजुअल, एभ्रिथिङ एकदम मन पराउनु भएको छ होइन। And more than that, as you said, ट्रेलरलाई चाहिँ एकदम एप्रिसिएट गरिदिनु भएको छ होइन। एज एन आर्टिस्ट अब the first thing we try to do better is our acting, अनि त्यसलाई एकदमै एप्रिसिएट गरिदिनु भएको छ। सो ओभरअल एकदमै राम्रो।
दुवैजनाले उज्जवल घिमिरे डिरेक्टरसँग पहिलोपटक काम गर्नुभएको छ होइन, कस्तो रह्यो सहकार्य?
उहाँसँग एक किसिमको हुन्छ नि जुन एक्सपेक्टेसन थियो त्योभन्दा फरक पाइयो। धेरै थोरै भन्दा नि फरक टाइपको हुन्छ, जस्तै एकदम स्ट्रिक्ट हुनुहुन्छ, काम गर्न गाह्रो छ भनेर पहिला धेरैले अर्कै टाइपको एउटा भाइब दिएको थियो, तर त्यस्तो रहेनछ। काममा धेरै सिन्सियर, धेरै डेडिकेटेड, जुन हामीले सोचेको भन्दा पनि धेरै होइन। जुन एउटा डिरेक्टरमा कमान्ड लिडरसिप हुनुपर्छ त्यो भएको होइन, जुन भिजन क्लियर हुनुपर्छ पिक्चर त्यो पनि भएको। अनि त्यो सबै बाहेक जब फिल्डमा हामीहरू सुटिङ गरेर आउँदैन त्योभन्दा बाहेक फेरि एकदमै रमाइलो, जुन एउटा आर्टिस्ट जुन हामी कलाकारहरू हुन्छौँ रमाइलो गर्ने होइन, त्यही टाइपको। अनि उहाँ पनि पहिला पनि धेरै एक्टिङ गरि नै राख्नु, अन स्क्रिन पनि काम गर्नुभएकै हो होइन। सो मैले त्यो अर्को पार्ट चाहिँ मैले सोचेको थिइनँ, जुन त्यो एउटा फन लभिङ गाई हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ।
हजुर, उज्जवल सर, मैले रिपिटेडली त्यही भन्छु होइन, हिज अनेस्टली स्पिकिङ गुरु नै हो उहाँ मेरो होइन। उहाँबाट धेरै कुरा सिक्न पाएँ। He is obviously a very intellectual person as well, and उहाँको त्यो जतिको उहाँको एक्सपिरियन्स छ, उहाँको त्यो चाहिँ उहाँले धेरै राम्रो, एकदमै राम्रो इन्सपायरिङ आर्टिस्टहरूसँग काम गर्नु भइसकेको छ होइन। अनि उहाँबाट त्यति धेरै कुरा सिक्न पाउँदा चाहिँ I feel very lucky, त्यही हो।
दुईजनाले चलचित्र लिलीबिलीपछि यसमा पनि फेरि सहकार्य गर्नुभएको छ। दुईजनाको केमिस्ट्रीको बारेमा म अलिकति जान्न चाहेँ, कस्तो लाग्यो तपाईँलाई फेरि अब हुन्छ नि लभ स्टेसनमा फेरि जसिता खेल्ने भनेपछि तपाईँलाई चाहिँ पर्सनली कस्तो लागेको थियो?
मलाई त्यो न्युज थिएन, किनभनेदेखि मलाई अलरेडी सुरुमा जुन बेला कन्सिभ गरेँ आइडिया त्यतिखेर नै काफे फिल्म्सको दुईवटा फिल्म गर्दैछ भन्ने कुरा जानकारी नै थियो। अनि म चाहिँ बरु हुन्छ हुन्न भन्ने कुरा पछाडि डिसाइड भएको कुरा हो, किनभने गोविन्द दाइले चाहिँ अब अफर गरे पछाडि म खालको अफर गर्छु, एज अ सेयरको पार्टबाट, इक्विटीको पार्टबाट म इन्भल्भ गर्छु भनिसके पछाडिबाट बल्ल म इन भएको, त्योभन्दा अगाडि नै ऊ इन्भल्भ थियो। अनि स्टोरीमा चाहिँ ऊ फिट हुन्छ भन्ने पनि लाग्यो स्टोरी पढिसके पछाडि। अनि त्यहीँबाट त्यही भएर मलाई त्यस्तो हुन्छ नि अचम्म त पक्कै पनि लागेन, किनभने ऊ हुन्छ भन्ने कुरा मलाई थाहा थियो, म हुने कि नहुने भन्ने कुरा चाहिँ पछि थाहा भयो।
तर खुसी कतिको लाग्यो?
खुसी भन्दा पनि अब लिलीबिली एउटा राम्रो हिट भएको मुभी हो होइन, उहाँहरू पब्लिकलाई एकदमै मन परेको फिल्म हो। अघि भर्खर पनि म एउटा सानो डाउन सिन्ड्रोम भएको बच्चाहरूको जुन उहाँहरू चाहिँ मेन्टली अलिकति स्लो ग्रोथ हुने टाइपको बच्चाहरूको पुग्दाखेरि उहाँहरूलाईसम्म थाहा छ लिलीबिली होइन, उहाँहरूसम्म फिल्म हेरेर लिलीबिली लिलीबिली गर्दै हुनुहुन्थ्यो क्या। प्रेमगीत पछाडि कसैले मलाई चाहिँ फिल्मको नामले बोलाएको भनेको लिलीबिलीबाट हो भनेपछि पक्कै पनि उहाँलाई पनि नोटिस गर्नुभएको छ त्यो फिल्मबाट होइन। अनि दुईजनाले राम्रो फिल्म दिएको भए पछाडि नेक्स्ट फिल्म पनि फेरि उहाँ हाम्रै आउँदाखेरि चाहिँ डेफिनेटली अडियन्सलाई राम्रो एक्सपेक्टेसन्स, राम्रो हाइप क्रिएट गर्छ भन्ने चाहिँ लागेको थियो।
तपाईँले त्यो फरक क्षमता भएका ती बच्चाहरूलाई सहयोग गर्नुभएको के हो त्यो खासमा?
हजुर, बिहान हामी गयौँ, एउटा संस्था थियो डिसेबल्ड अर्फन बच्चाहरू थियो अनाथ आश्रम जस्तोमा, त्यहाँ हामीहरूले चाहिँ उहाँहरूको फी एकदमै तिर्न गाह्रो भइरहेको छ फी तिर्न। अनि हामीले 3 मन्थ्सको फी तिर्दियौँ वैशाखबाटको। अनि एउटा हामीले 2-3 जना मिडियालाई बोलाएर एउटा अपिल पनि गरिदिएको छौँ, उहाँहरूलाई 1 वर्षको फी तिर्नलाई चाहिँ समस्या नहोस् भन्ने हिसाबले होइन, 3 महिनाको चाहिँ हामीले गरिदिएर आयौँ। अनि त्यस पछाडि भनेको उहाँहरू चाहिँ टाइम टाइममा चाहिँ त्यो लिइसकेपछि एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सरिराख्नु पर्ने रहेछ। 4-5 वर्षभन्दा बढी भइसकेको छ ठाउँ सरिरहेको। अनि अब चाहिँ उहाँहरूको लागि एउटा आफ्नै वासस्थान बनाउन पनि केही सहयोग गर्न सकिन्छ भने गरिदिनुहोस् भन्ने खालको एउटा अपिल गरेर आएको छौँ। त्यो बिहान छुट्टै इभेन्ट थियो। अनि अहिले यहाँभन्दा अगाडिको इभेन्ट चाहिँ त्यो डाउन सिन्ड्रोममा चाहिँ उहाँहरूलाई चाहिँ फ्यामिलीले फुल सपोर्ट गरेको छ डाउन सिन्ड्रोम भएको अहिले गएको बच्चाहरूलाई। अनि फ्यामिलीले चाहिँ जस्ट मोरल्ली उनीहरूलाई मोटिभेट होस्, उनीहरूले फिल्म हेर्छ, आर्टिस्ट चिन्छ, उनीहरूलाई चाहिँ मैले भेटेको थिएँ भन्ने होस् भन्ने लाग्छ भनेर बोलाउनु भएको थियो। म त्यहाँ पुगेर आएँ।
अहिले न्युजहरू आइरहेछ प्रदीप खड्का भगवान् हुन् भनेर समथिङ समथिङ टाइटलहरू हेरिरहेको थिएँ मैले।
ए हो र? ओहो, त्यो त्यस्तो त होइन होइन। म आफै भगवान्मा एकदम विश्वास राख्ने मान्छे चाहिँ हो होइन। सही गलत भन्ने चाहिँ छुट्याउनुपर्छ र मान्छे ह्युमन बिइङ भए पछाडि एउटा ह्युम्यानिटी हुनुपर्छ। डिस्क्रिमिनेसन, विवेकशील प्राणी भन्छ नि त होइन। भगवान्ले सही गलत छुट्याउन सक्ने विवेक दिएको छ, त्यो छुट्याएर कार्य गर्नुपर्छ भनेर विश्वास गर्ने मान्छे चाहिँ हो।
बाहिर अलि एटिट्युड देखे पनि एकदम सफ्ट हार्टेड मान्छे है।
होइन, एटिट्युड भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि बाँसको इक्जाम्पल दिन्छ क्या होइन। बाँस सबैभन्दा अग्लो हुन्छ होइन हाम्रो बिचमा पाउने, तर एकदम झुकेको हुन्छ होइन। तर बाँस झुक्दाखेरि के गर्छ भने कोही कोहीले त्यसलाई तानेर अझै निहुराउन खोज्दाखेरि भाँचिन्छ क्या होइन। हम्बल हुनुपर्छ, निहुरिन पर्छ होइन, तर एउटा लिमिटेसन हुन्छ, त्यो आफ्नो लिमिटभन्दा बढी झुक्यो भने चाहिँ मान्छेले भाँचिदिन्छन् क्या। त्यही भएर त्यो भाँचिने लिमिटसम्म चाहिँ झुक्न हुन्न, आफ्नो एउटा स्ट्यान्ड चाहिँ हुनुपर्छ होइन। त्योभन्दा बेटर अर्को एउटा इक्जाम्पल के छ भनेदेखि हामी संसारमा मानिसहरू अहिलेसम्म टिकेको कारण भनेको एडेप्टेसनले गर्दाखेरि हो होइन। डाइनोसर्सहरूले एडप्ट गर्न सकेन, उनीहरू एक्सटिङ्क्ट भयो हो। जुनसुकै प्राणीले एडप्ट गर्न सक्दैन त्यो लोप हुन्छ। अब हामी एडप्ट त गर्ने, हामीहरूभन्दा पनि धेरै एडप्ट गर्ने प्राणी भनेको चाहिँ भ्यागुता हो क्या। भ्यागुताले जमिनमा पनि एडप्ट गरेको छ, पानी मुनि पनि एडप्ट गरेको छ, उसको टेम्परेचर पनि एडप्ट गर्छ, रेस्पिरेटरी मात्र होइन। अनि तातो पानी तताइरहेको ठाउँमा भ्यागुता हाल्दैन नि, भ्यागुताले के गर्छ अरे भने जब जति जति पानी तात्दै जान्छ उसको जिउको टेम्परेचर उति उति एडजस्ट गर्दै एडजस्ट गर्दै एडजस्ट गर्दै लान्छ अरे होइन। अनि जब त्यो पानी उम्लिन थाल्छ अनि त्यसपछि त्यो भ्यागुताले एडजस्ट गर्न नसक्ने हुन्छ, अनि ऊ त्यहाँबाट भाग्न खोज्छ अरे होइन। तर भाग्न सक्दैन, किनभने उसले त्यो बडीको टेम्परेचर एडजस्ट गरुन्जेलमा उसको इनर्जी गइसकेको हुन्छ क्या। सो बुझ्नुपर्ने कुरा, अनि मर्छ त्यो तातो पानी उम्लेर क्या। बुझ्नुपर्ने कुरा के हो भने जब आफूसँग शक्ति छ, त्यो जब एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यो अन्डरस्ट्यान्डिङ गर्न सक्ने लेभलसम्म गर्ने हो होइन, कम्प्रोमाइज गर्न सक्ने लेभलसम्म गर्ने हो। तर एउटा पोइन्ट थाहा पाउनुपर्छ कि अब चाहिँ भाग्नुपर्छ, यो ठाउँमा बसेर हुन्न भनेर थाहा पाउनुपर्छ। यदि थाहा पाएन भने त्यहीँ सिधाइदिन्छ क्या त्यो। अब त्यो चिजलाई कसले कसरी लिन्छ भन्ने कुरा हो होइन। सधैँ मलाई झुकोस् भनेर कसैले भाँच्न खोज्ने ठाउँमा म बसिराख्दिनँ होइन। एडजस्ट गर्दा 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 मैले कम्प्रोमाइज गर्दा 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 मसँग त्यो इनर्जी नरहेर भोलि म उफ्रिनै नसक्ने इनर्जी नरहुन्जेलसम्म म बस्दिनँ।
वा आमामा, मलाई त प्रवचन सुने जस्तै लाग्यो होइन।
I always get so excited for these.
यहाँ
अब जसले पनि त्यो कुराहरू गर्छ नि होइन, उनीहरूले के बुझ्दैनन् भने उनीहरूले मलाई भाँच्न खोजेको थियो, उनीहरूले मलाई उमालेर त्यहाँनिरै Ruin गर्न खोजेको थियो भन्ने कुरा बुझ्दैन।
Yeah. And he dodged it.
Just म उठेको, म भागेको मात्र देखिरहन्छ क्या, तर उनीहरूले के एक्टिभिटी गरेर मैले त्यो एक्सनको रियाक्सन गरेको हो भन्ने कुरा बुझ्दैन।
प्रदीप बाबा कि जय हो।
भने है
उहाँले भनिरहँदाखेरि जसिताजी मुसु मुसु हाँसिरहनु भएको थियो होइन। सुटिङको टाइममा चाहिँ कति कति इक्जाम्पल दिनुभयो?
दिनुहुन्छ, धेरै दिनुहुन्छ, स्टोरी पनि भन्नुहुन्छ होइन।
स्टोरीदेखि यस्तो त म very used to it, but I love to hear what he says होइन। सो मलाई चाहिँ एकदमै It's different होइन त, हजुरले जति भन्नुहुन्छ त्यति चाहिँ मलाई एकदमै सुनिरहँ जस्तो लाग्छ कि, because he is a very intellectual person.
Each time is different, no?
I think everyone knows that and he knows what he say हुन्छ नि, उहाँ थाहा छ कि। सो त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। I enjoy it a lot.
Typical नेपालीमा झन् सुन्न पाउँदाखेरि रमाइलो लाग्छ होला।
Yeah, obviously, yeah.
अघि मैले सोध्दै थिएँ उहाँसँग चाहिँ दोस्रो पटक सहकार्य गर्ने भएपछि कतिको खुसी लागेको थियो?
I mean, I was looking forward to work with him. Excited थिएँ, छु पनि होपफुली पछि, but then yeah, I was excited त्यति।
कस्तो भएको छ लभ स्टेसनमा काम तपाईँको पर्सनली आफूले आफूलाई इभ्यालुएसन गर्दा?
I think लिलीबिलीको टाइममा एज अ डेब्यू पनि होला, I think excuse पनि पाउँथेँ होइन, अब फर्स्ट टाइम हो सो राम्रो बेटर गर्छ होला नेक्स्ट टाइम टाइपको हुन्छ नि अडियन्सबाट पनि होइन। तर एज एन आर्टिस्ट एकदमै राम्रो रेस्पोन्स आएको थियो। तर त्यतिखेर चाहिँ I think personally चाहिँ मलाई चाहिँ अब लुक्समा कन्सर्न अलिकति अब सर्टन वे देख्न चाहन्छु टाइपको हुन्छ नि, यस्तो देख्छु बरु भनेर अलिकति फर्स्ट अपियरेन्स थियो नि त मुभीमा, त्यही भएर। तर योपालि चाहिँ I think as an artist चाहिँ मैले धेरै वर्क गरेको छु, so I think it's all good. हजुरले ट्रेलर पनि हेरेर धेरैले एप्रिसिएट गरिदिनु भएको छ होइन एक्टिङलाई, सो त्यही।
नेपाली मुभी इन्डस्ट्रीमा प्रदीपजी बाहेक अरू कोही हिरोसँग, अरू कुनै नायकसँग काम गर्नु पर्यो भने
Maybe Sagat Malla sir.
तपाईँलाई चाहिँ के छ अब कोही अन्य नायिकासँग काम गर्नुपर्दा?
अब दुई चारवटा फिल्महरू न्युज आइरहेको पनि छ होइन, त्यही हो। अब होपफुली नयाँ पुरानो सबैसँग काम गर्न पाऊँ। अब साम्राज्ञीसँग हुँदै नै छ, त्यस पछाडि प्रेमी थ्रीमा नयाँ आर्टिस्ट हुँदैछ, सो धेरैजना छ।
दुईजनाले एकअर्कालाई चिनेको 2 वर्ष जति भयो होला सायद होइन। म चाहिँ दुई दुईवटा जसिताजीको दुईवटा राम्रो पक्ष नराम्रो पक्ष के लाग्छ तपाईँलाई?
राम्रो पक्ष भनेको चाहिँ एकदम हम्बल छ अनि डिसिप्लिन छ होइन। राम्रो पक्षहरू धेरै छ, दुइटामा मात्र लिमिट गर्नु छैन। एज अ ह्युमन बिङ एकदम मोरली इथिकली गुड ठिक छ होइन। नराम्रो बानी भनेको चाहिँ अब त्यसलाई नराम्रै त होइन, पङ्क्चुअलिटीको कुरा अलिकति अब अझै पनि युकेकै टाइममा चल्छ, युकेको टाइम 5 घन्टा ढिला छ अलिकति यहाँ नेपालभन्दा होइन
आज नि इन्टरभ्यूमा ढिलो आयो हो।
है, अलिकति युकेको टाइममा चल्छ
Because I'm not well, okay? म बिरामी छु त्यही भएर I still made it even though I'm not feeling well.
होइन, उसको गल्ती होइन, घडी नै युकेको सेटमा छ कि मैले भने नि अहिले यहाँ 10 बजी नि त्यहाँ 5 बजी आउँछ उसकोमा होइन, त्यो समस्या उसको होइन। अनि नेक्स्ट भनेको चाहिँ अलिकति म्यानिपुलेटिभ हुन्छ नि, जसले जे भने पनि पत्याइहाल्ने खालको, त्यो चाहिँ अब उसको मिस्टेक भन्दा नि उसको सिम्प्लिसिटी हम्बल नेचरले गर्दाखेरि हुने ब्याकफायर होला।
प्रदीपजीको
There are a lot of good things. Simplicity, and he's very intelligent. He's an intelligent guy. I think everyone knows that. धेरै छ राम्रो कुरा त, नराम्रो कुरा चाहिँ अब उहाँको त्यो अलिकति छिटो रिसाउने बानी छ होइन, न अनेस्टली छ होइन, बट then यस्तै पाँच मिनटपछि चाहिँ he'll be fine, but then त्यो छिटो रियाक्सन चाहिँ एकदमै यसरी यसरी आउँछ कि त्यो एकदमै फेरि त्यो पनि अलिकति त्यही होला नराम्रो होइन। अनि अर्को चाहिँ उहाँले पनि छिटै ट्रस्ट गर्नुहुन्छ मान्छेहरूलाई, knowing that they are not
दुईवटा मात्र हो, तिन चारवटा भइसक्यो, छोड्दै हो।
good for him, but then
सँगै यसरी काम गर्दाखेरि चाहिँ रिसाएर एकअर्कासँग लामो समय नबोलेको कुनै घटना छ?
त्यस्तो त एक्चुली कहिले पनि भएन।
छैन छैन, अब रिसाउने भनेको त्यो जानी दुश्मनै हुने तरिकाले होइन होइन, कहाँ हुन्छ त्यस्तो भन्ने एउटा त्यति लिमिटेड हो।
या, तर या हामी अहिलेसम्म झगडा परेन, अनेस्टली परेन।
लभ स्टेसनको कुनै मेमोरेबल मोमेन्ट सम्झिनु पर्दाखेरि
धेरै छ, but then I think one was the उसै त्यो हामीले भेटेको थियो नि हजुरलाई त्यो प्रेम गीत हेरेर, अनि बाबुले नि हजुरको मुभी हेरेर थियो नि, उहाँको घर गएको थियो नि हामी
या every day. कहाँ? ए दार्जिलिङमा हुँदा?
यहाँ दार्जिलिङ।
ए हामी एउटा घर अलिक तल घर थियो, माथि रोडमा हामीहरू सुटिङ भइरहेको थियो। अनि त्यसपछि एउटा घरको मान्छे आएर बोलाएको बोलाएकै बोलाएको बोलाएकै घरमा जानु पऱ्यो भने। अनि रिजन चाहिँ के रहेछ भने उहाँको घरमा एकजना बच्चादेखि बुढी हजुरआमासम्मको एजको मान्छेहरू रहेछ जसले सबैले प्रेम गीत हेरेको। अनि अब उहाँ हिँड्न सक्ने मान्छे त आइपुग्नु भयो, तर बाँकी सबैलाई पनि भेट्न रहर रहेछ। अनि त्यही भएर उहाँले चाहिँ जबरजस्ती जसरी भए नि लानु पऱ्यो भनेर अनि घरमै लगेर भेटाउनलाई चाहिँ आउनुभएको थियो होइन। सो अब त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ एउटा सिचुएसन त्यो चाहिँ लागेको थियो।
That was really nice because they made us noodles अनि दार्जिलिङको हुन्छ नि डल्ले खुर्सानीसँग हालेर खाएको थिएँ। It was really nice.
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई तपाईँहरूले एकदम माया गरिराख्नु भएको छ होइन, मोटिभेटेड फिल गरिरहेको छौँ हामीहरू। अझै योभन्दा बेटर चिज गर्नुपर्छ, तपाईँहरूलाई खुसी बनाउनुपर्छ भन्नेमा हामीहरू जहिले पनि कन्सर्न छौँ, कन्सियस छौँ। त्यही हो, तपाईँहरूको साथको पनि उत्तिकै हामीलाई खाँचो रहन्छ। युट्युबमा ट्रेलर गीतहरू आइसकेको छ, हेर्नुहोस्। अनि त्यसपछि कन्टेन्टले तपाईँहरूलाई पुल गर्छ भनेदेखि, हाम्रो मेहनतले तपाईँहरूलाई पुल गर्छ भने चैत 22मा लभ स्टेसन आउँदैछ, हेरेर सपोर्ट गर्नुहोस्, फिडब्याक दिनुहोस्। त्यही हो, thank you so much.
त्यही हो, अब उहाँले भन्नुभयो होइन, चैत्र 22 गते अल नेपाल रिलिज हुँदैछ Love Station trailer, the songs are out, so हजुरहरूलाई मनपर्छ भन्ने आशा राख्दैछु। Thank you.
अन्त्यमा चाहिँ अब प्रदीपजी गायकको भूमिकामा हुनुहुन्छ होइन मुभीमा, एउटा गीत चाहिँ दुवैजनाबाट सुन्छौँ हामी, मलाई घाम जुन चाहिँदैन भन्दा गाए हुन्छ।
मेरो अगाडि गाऊँ न because
होइन, त्यो मेरो अगाडिमा नगाम गाह्रो हुन्छ।
Why?
ल, त्यसमा चिच्याउनु मिल्दैन।
तिमीले हेर्ने जुन
मैले हेर्ने जुन एउटै एउटै त होला, तिमीले हेर्ने घाम मैले हेर्ने घाम एउटै एउटै त होला, धरती उही आकाश उही हामी कहाँ कहाँ ए प्रियतम, यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ।
Thank you.
Thank you.
Thank you so much तपाईँहरूको समयको लागि र मुभीको लागि all the best. Thank you.
तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी।